नमस्कार दर्शकवृन्दहरू, तपाईलाई स्वागत छ। तपाईले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। आज हामीले फेरि पनि अर्को भिडियो लिएर आएका छौँ। राँगा र खसीको मासुभन्दा पनि पोषिलो हुन्छ सलह किरा। यसलाई यसरी बनाएर खान सकिन्छ, हामीले तपाईलाई सिकाउनेछौँ र साथै तपाईलाई जानकारी दिन चाहन्छौँ। भर्खरै नेपालमा एकदमै ठुलो झुन्ड प्रवेश गरेको छ। हिजो अस्ति आएको भन्दा पनि त्यसको भन्दा ठुलै करोडौँको सङ्ख्यामा एउटा ठुलो झुन्ड भर्खरै नेपालमा प्रवेश गरेको छ। सीमामा रहेको सलहको झुन्ड प्रवेश गरेको खबर आएको छ यसैबीच। र भर्खरै हामीले तपाईँलाई जानकारी दिन चाहन्छौँ, यी भाइ बहिनीहरूले सलह बेचेर यति धेरै पैसा कमाएका छन्। तपाईँले पनि बेच्न सक्नुहुन्छ। कसरी बेचे, कहाँ लगेर बेचेर तपाईँ सलहलाई कसरी खान सकिन्छ अथवा सलहको कसरी प्रोटिन प्राप्त हुन्छ भन्ने कुरा हामीले यहाँ जानकारी दिँदैछौँ तपाईँलाई। साथै तपाईँलाई जानकारी दिन्छौँ कसरी नेपालमा ठुलो झुन्ड प्रवेश गर्यो त। आज नेपालमा शनिबार सलह किरा प्रवेश गरेको छ। त्यो प्रवेश गरेसँगै सरकारले त्यसमा विभिन्न अध्ययन अनुसन्धान सुरु गरेको छ। सलह किरालाई व्यावसायिक रूप दिन पनि सरकारले तयारी गरिरहेको छ। सलह किरा मारेर ल्याउनेलाई सरकारले रकम दिने तयारी भइरहेको मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीले बताएका छन्। प्रदेश 5मा सलह किरा मारेर ल्याउनेलाई किलोको 20 रुपियाँ दिने त्यहाँको सरकारले घोषणा नै गरेको छ। केन्द्रबाट पनि यस्तो घोषणा गर्ने हो कि भन्ने विषयमा छलफल भइरहेको उनले बताएका छन्। भारत, पाकिस्तान लगायतका देशमा पनि त्यहाँका सरकारले सलह किरा सर्वसाधारणबाट खरिद गर्ने गरेको छ। अब मन्त्रालयले पनि त्यसको बारेमा सोच्ने हो कि भन्ने छलफल भइरहेको छ। उनले भनेका छन्, 20 रुपियाँ मात्र होइन, किलोको 100-200 दिने हो भने त्यसलाई मार्न किसान तथा सर्वसाधारणले अझै सक्रिय हुने हो कि जस्तो लागेको छ। त्यतातिर पनि छलफल भइरहेको छ, उनले भनेका छन्। सलह किरा दानाका लागि एकदमै पौष्टिक तत्त्व मानिन्छ। नेपालमा त्यसको खपत कति हुन्छ त्यो बेग्लै कुरा हो, तर विदेशतिर यसलाई दानाको रूपमा मात्र होइन मानिसले पनि खाने गरेको बताउँदै पर्सामा हिजो मात्रै सलह किरा मारेर खाएको रिपोर्ट मन्त्रालयलाई प्राप्त भएको उनले बताएका छन्। मानिसका लागि पनि यसबाट पौष्टिक तत्त्व प्राप्त हुने बताइन्छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र विषादी विज्ञ महेश आचार्यले सलह किरा मान्छेले पनि खान सक्ने र यसमा राँगा खसीको मासुमा भन्दा बढी पौष्टिक तत्त्व पाइने बताएका छन्। यसलाई कतिपय देशमा व्यावसायिक रूपमा पनि प्रयोगमा ल्याइएको उनले बताएका छन्। तर नेपालमा थोरै मात्रामा आएको हुनाले यसलाई समात्न त्यति सम्भव नदेखिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सलह किरा आफै बिस्तारै हराएर जानेछ। अझ भारतबाट आएन भने नेपालमा यो आफै हराउने मन्त्रालयको निष्कर्ष छ। तर भर्खरै आज आइसकेको छ, ठुलै झुन्ड भारतबाट प्रवेश गरिसकेको छ नेपालमा। यसको आयु 4 देखि 5 हप्ताको हुन्छ। करिब 1 महिनासम्म नेपालमा यसले राज गर्ने सम्भावना देखिएको छ। यसले राम्रो वासस्थान पाएन भने यो आफै मर्छ। अब कुरा गरौँ भर्खरै नेपालमा प्रवेश गरेको सलह किराको ठुलो झुन्डको बारेमा। हामीलाई जानकारी भएअनुसार हामीले यसभन्दा अगाडि तपाईँले प्रस्तुत गरेका थियौँ कि नेपाल प्रवेश गरेको सलह किरा शनिबार भनेर, तर शनिबार सानो सङ्ख्यामा आएको थियो। आजबाट नेपाल प्रवेश गरेको सलह किराको यति ठुलो झुन्ड देखिएको छ। भारतबाट सलह किराको ठुलो झुन्ड नेपाल प्रवेश गरेको कारण सीमावर्ती क्षेत्रका किसानलाई सतर्क गराउने काम भइरहेको छ। भारतको बिहार तथा युपीको सीमा क्षेत्रमा किसानको बालीलाई क्षति गरिरहेको र त्यसैमध्ये केही झुन्ड नेपाल भित्रिएको हुनाले नेपालमा पनि बाली क्षति गर्न सक्छ भनेर किसानलाई सतर्क गराउनुको साथै प्रदेश तथा स्थानीय तहका कृषि प्राविधिकहरूलाई सक्रिय गरिएको छ। सलहको बारेमा जानकारी गराउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गठन गरेको सूचना केन्द्रमा रहेका रामकृष्ण सुवेदीले भने, हिजो साँझ भारतबाट ठूलो झुन्ड कपिलवस्तु छिरेको खबर हामीलाई प्राप्त भएको छ। कपिलवस्तुको मौसम खराब भएको कारणले तिनीहरू त्यति उडेको देखिएको छैन। पिपलको बोटमा बसेको छ, त्यसैबाट केही टुक्रा अरू ठाउँ पनि उडेर गएको अनुमान पनि गरिएको छ। त्यसलाई नियन्त्रण गर्ने प्रयास भइरहेको बताउँदै उनले मौसमका कारण बालीमा नोक्सानी नगर्न पनि सक्ने सम्भावना रहेको, तर ढुक्क रहने अवस्था चाहिँ नरहेको बताएका छन्। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र वरिष्ठ बाली संरक्षण अधिकृत एन्ड सलह नियन्त्रण तथा रोकथामका लागि गठन भएको प्राविधिक कार्यदलका सदस्य महेश चन्द्र आचार्यले पनि भारतबाट सलह किरा प्रवेश गरेको खबर प्राप्त भएको र त्यो कहाँ कहाँ पुगेको छ भनेर ट्रेसिङ गर्ने भइरहेको कार्य बताइरहेका छन्। हिजो कपिलवस्तुको तौलीहवा र सिन्धुलीको सन्धिखर्कको आकाशमा उडेको भेटिएको खबर आएको र त्यो झुन्ड अहिले कहाँ गयो भनेर त्यसको खोजी कार्य भइरहेको उनले बताएका छन्। हामीले यहाँ दृश्य देखाएको पनि कपिलवस्तुकै गोरुसिंगेको हो, जुन हामीले शारदा केसीको फेसबुक वालबाट साभार गरेका हौँ।
भारत बिहारको सीमा क्षेत्रमा सलह किराले त्यहाँको किसानको बाली नोक्सानी गरिरहेको सूचना पनि आफूहरूले प्राप्त गरेको बताउँदै नेपालको सीमा क्षेत्रमा किसानलाई सतर्क रहन पनि सचेत गराएको बताएका छन्। भारतको सीमा क्षेत्रमा रहेको ठूलो झुन्ड कुनै पनि बेला नेपाल पस्न सक्छ भनेर सबैतिर एलर्ट रहन भनिएको बताउँदै उनले भारत बिहारको पूर्वी चम्पारणमा बाली नोक्सान गरिरहेको सलह किरालाई नियन्त्रण गर्ने प्रयास त्यहाँको सरकारले गरिरहेको सूचना पनि प्राप्त भएको बताएका छन्। भारतको अन्य कुन कुन ठाउँमा सलह पुगेको छ र त्यसको बारेमा पनि आफूहरूले जानकारी लिइरहेको उनले बताएका छन्। हामीले दिएको जानकारी अनुसार कपिलवस्तुमा एकदमै ठूलो झुन्ड आएर बसेको छ र पिपलका रुखहरूमा आश्रय लिएर बसेको भन्ने खबर आएको छ र कुनै पनि बेला उड्न सक्ने र फेरि पनि तहल्का पिट्ने भन्ने कुरा आएको छ। त्यसैले सचेत रहनुहोला र यसलाई मार्नको लागि पनि पहल गर्न सक्नुहुन्छ। हामीले तपाईँले यसभन्दा अगाडि बताएका थियौँ कि के कति पौष्टिक आहार हुन्छ सलह किरामा, जुन राँगा र खसीको भन्दा पनि बढी पौष्टिक तत्त्व भएको मानिएको छ। अब अन्त्यमा कुरा गरौँ सलह बेचेर बुटोलका अच्युत र सबिनाले कति रुपियाँ कमाएर कहाँ लगेर बेचे भन्ने कुरा। आउनुहोस् जानकारी लिगौँ र हामीले यहाँ जानकारी दिन लागिरहेका छौँ। शनिबार नेपालमा सलह प्रवेश गरेपछि प्रदेश 5 सरकारले भनेको थियो यो किरा टिपेर ल्याउनुहोस्, किलोको 20 रुपियाँ नगद प्रोत्साहन दिन्छौँ। नभन्दै आइतबार सलह बोकेर दुई बालबालिका बुटोल उपमहानगरपालिकाको वडा नम्बर 4 को कार्यालयमा पुगेका थिए। लक्ष्मीनगरका अच्युत नेउपानेले बोरामा उठाएर ल्याएको सलह 5 किलो र सबिना थारूले प्लास्टिकको झोलामा हालेर ल्याएको सलह 3.5 किलो रहेछ। बुटोल 4 का वडाध्यक्ष टङ्कप्रसाद पराजुली भन्छन्, पानी परेपछि रुखमा बास बसेका सलह भुइँभरि खसेका थिए, बढारेर थुप्रो लगाउन सकिन्थ्यो, केटाकेटीहरूले टिपेर ल्याएका रहेछन्। पराजुलीले अच्युत र सबिनाले ल्याएको सलह किनिदिनु भनेर सिफारिस बनाएर उपमहानगरपालिकाको कार्यालयमा पठाएका थिए। वडाको सिफारिस अनुसार नेउपानेलाई 100 रुपियाँ र थारूलाई 70 रुपियाँ दिएको उपमहानगरका वरिष्ठ अधिकृत तथा आर्थिक विकास महाशाखा प्रमुख भुवा प्रसाद लुइटेलले जानकारी दिएका छन्। सलह भने कुखुरा पालक किसानलाई दिएको छ। वडा नम्बर 4 का वडाध्यक्ष पराजुलीका अनुसार जम्मा भएको सलह 100 रुपियाँ किलोको दरले किन्छौ भन्दै केही व्यक्तिले सम्पर्क समेत गरेका थिए। मासु खानेहरूले किलोको 100 रुपियाँसम्म दिन्छु भन्दै मागेका थिए, उनले भनेका छन्। हामीले तपाईँले यहाँ प्रस्तुत गर्यौँ सलह किरा बारेमा जानकारी। तपाईँले यो भिडियो जति सक्दो सेयर गरेर यसको पौष्टिक आहारबारे सम्पूर्णलाई जानकारी गराउन सक्नुहुन्छ र नआत्तिन पनि आग्रह गर्न सक्नुहुन्छ। र साथै तपाईँले यी भाइ बहिनीहरूको कामलाई कसरी हेर्नुहुन्छ, यी दुई भानाले पनि आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरेर प्रोत्साहन र हौसला दिन सक्नुहुन्छ। र यस्तै ताजा ताजा अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ।